बनिएको छ। शिवको मूर्ति, शिवकुमार राईको स्मृतिमा छोराहरूद्वारा सहयोग निर्माण गरिएको भनेर यहाँनिर लेखिएको रहेछ। यहाँ धेरै कुरा बनिसकेको रहेछ। त्यहाँ माथि सरस्वती, यो सरस्वती सामुदायिक वन हो, त्यसैले यहाँ सरस्वतीको मूर्ति रहेछ। म आइपुगेको छु नागपोखरीमा। यहाँको कलाकार मूर्तिकार केशव थुलुङज्यूको बाइक देखेँ मैले यहाँनिर। यो उहाँकै बाइक हो, सायद उहाँ चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। खास बनाउनुको अर्थ चाहिँ यहाँको मयुर संरक्षणको लागि बनाइएको पोखरी हो। यहाँ मयुरहरूलाई पानी पिउन सजिलो होस् भनेर यहाँ बनाइएको थियो यो पोखरी। पर्यटकीय हिसाबले पनि यसलाई आकर्षणको केन्द्र बनाइएको छ। यहाँनिर स्थानीय तरिकाले यहाँ डुङ्गा बनाइएको थियो। यो डुङ्गा पनि कुनामा लगेर राखिएको रहेछ। यो माथि पनि एउटा पोखरी बनाउने कुरो थियो यहाँनिर, अहिले त्यो कुरा पुरा भइसकेको छैन। म छु नागपोखरीमा अहिले, म एक्लै आएको छु अहिले। यो हाम्रो किराँत राईहरूको साकेला, उभौली साकेला नाच्ने ठाउँ हो यहाँनिर। तर धेरै कुरा यहाँनिर पर्यटकीय हिसाबले पनि यसलाई प्रवर्धन गर्न खोजिएको छ। यो उभौली नाच्ने ठाउँ हो। यहाँनिर तार बेरा लगाइएको छ। यो कुकुरदाइने चाहिँ यहाँनिर धेरै काममा चाहिने भएकोले यसलाई पनि यहाँनिर संरक्षण गरिएको छ। यो पारुहाङ पलङ, यसको नाम थियो पारुहाङ पलङ। र धमिराको देवल यहाँनिर धेरै माथिसम्म पुगिसकेको छ। यसलाई चाहिँ संरक्षण गरेर राखिएको रहेछ। यहाँनिर छाना हालेर राखिएको छ। यहाँ छ संसारकै ठूलो तीनचूलो। यो संसारकै ठूलो तीनचूलो छ यहाँनिर देख्न सकिन्छ। तर खोटाङमा पनि मैले दिक्तेलमा पनि तीनचूलो चाहिँ निकै सानो सानो ढुङ्गा, तर अग्लो अग्लो, योभन्दा अग्लो अग्लो ढुङ्गा देखेको थिएँ। ढुङ्गा हालेर तीनचूलो बनाएको देखेको थिएँ। अब यो चाहिँ मोटो मोटो छ, सायद यो पनि ठुलै हुन सक्छ। साथीहरूले यसलाई नामाकरण गरेर लेखिदिनु भएको छ संसारकै ठूलो तीनचूलो भनेर। यो ठुलै हुनुपर्छ। यहाँ ढोल राखिएको छ। यो हो साकेला नाच्दा बजाउने ढोल। यो स्थानीय कलाकार केशव थुलुङज्यूले उहाँकै कन्सेप्टमा बनाउनु भएको यो सिमेन्टबाट र रड प्रयोग गरेर बनाइएको यो आर्टिफिसियल ढोल हो। साथीहरूले यहाँ यो ढोल हेर्दाखेरि बजाउँ बजाउँ जस्तो लाग्छ, तर यहाँ गेट लागेको छ अहिले, त्यसैले म बाहिरबाटै खिचिरहेको छु। पर्यटकीय हिसाबले बनाइएको छ यहाँनिर।
ए सर हुनुहुन्छ?
हजुर हजुर
ए म त मयुरवनमा आज हाइकिङ गइएको थियो। हाम्रो रेन वाटर जुन बर्सातको पानीलाई जम्मा गरेर यो एउटा मानव निर्मित झिल,
हजुर हजुर।
यो आर्टिफिसियल पोन्डहरू बनाएर यसलाई चाहिँ हामीले सिमसार हरियाली बनाउँदै यो भित्रको प्राकृतिक जैविक विविधतालाई थप्दै जाने हाम्रो अभियान अन्तर्गत यहाँसम्म आइपुगेको छ।
बाइक मैले तपाईँको ए यहाँ त
3-4 वर्ष भयो सर। यो चाहिँ पुरानो जरुवा पानीको ठाउँ हो।
बोतलै फ्यालेछ नि त पानीभित्र।
हजुर, यो त्यही त। अनि यो पानी चाहिँ यहाँ त्यहाँबाट आउटलेट चाहिँ यहाँ जम्मा गर्ने, यहाँको आउटलेट चाहिँ नागको मुखबाट झार्ने गरी हामीले पाइप जडान गरेको छौँ सर।
यो बनिएको कति वर्ष भयो त?
यो 3-4 वर्ष भयो सर। त्रियुगा भ्याली भ्यू पोइन्ट भन्छ हामी, पुरा गाईघाट साईघाट सबै देखिने एउटा भ्यू त्यहीँ पुग्छ सर।
त्यो बाटो त्यहीँ पुग्छ?
हाम्रो हाइकिङ रुट, मर्निङ वाक गर्ने हाम्रो एकदम एक प्रकारले भन्यो भने यो चाहिँ ओपन युनिभर्सिटी भन्छु क्या म।
ए होइन, म त
के अरे जन्तु बचेपछि पनि जनता बच्ने हो क्या।
हो।
हामी कस्तो ठान्छौँ भने अरू सबै एनिमलहरू मासियो भने चाहिँ अनि हामी बाँच्छौँ भन्छौँ, तर इच अदर प्रकृतिमा जीव जन्तु वनस्पति कीट पतङ्ग र मान्छेको अनन्य सम्बन्ध छ क्या। उनीहरू बाँचेपछि हामी बाँच्ने हो नि, उनीहरूलाई बचाउनु पर्यो।
सिरिपुरे सबै जनताहरूले यस्तै भावनाको विकास गरून्।
हो सर,
यो सामुदायिक वनलाई चाहिँ हामी सधैँ संरक्षण गर्न सकौँ।
गरौँ। हो
हाम्रो आउँदो पुस्ताहरूले चाहिँ हामीबाट केही सिकिरहन्, होइन त?
हो सर। अब समस्या के छ भने फेरि कहिलेकाहीँ सिस्टम के हुन्छ भने जीवजन्तु र हाम्रो मान्छेको बिचमा अन्तर्द्वन्द्व पनि छ क्या।
हो।
हाम्रो बाली नाली खाइरहेछन् नि त, अब उनीहरूलाई पनि वनमै अघाइन्जेल भएर हाम्रो बालीसम्म नआउनको लागि हामीले एउटा रणनीति अपनाउनु पर्ने जरुरी छ। किनभने वनमा खानेकुरा छैन, खानेकुरा त गाउँमा छ, उनीहरू भोकाएर गाउँमा आइरहेछन् क्या।
हजुर हजुर। ओहो
अब कृषकले दुःख दिइरहेछन्, करेसा खेत बाली। त्यसकारण हामीले के रणनीति अपनाउनु पर्यो भने उनीहरू जङ्गलमै अघाउन्, हाम्रोमा नआउन्, त्यो खालको इकोसिस्टम हामीले विकास गर्नुपर्ने हुन्छ।
ओहो न
उनीहरू उतै बाँचुन्, हामी यतै बाँचौँ।
हजुर हजुर।
अब के भयो भन्दाखेरि हामी त जसो तसो बाँचिरहेछौँ, बिचरा वनमा केही पनि छैन। भोक लागेपछि उनीहरू रिस्क मोलेर, जोखिम मोलेर हाम्रो घुर्यानमा आइरहेछन् क्या।
हो।
उनीहरू हामीसँग निहुँ खोज्न आएको होइनन् बिचरा।
हुन्छ होइन?
जङ्गलमा नेचुरल्ली प्राकृतिक रूपमा फल्ने, अङ्ग्रेजीमा भन्यो भने बेरी जातको चाहिँ जुन फल्छ नि, त्यो मास्यौँ हामीले घाँस काटेर क्या।
हजुर हजुर।
त्यो रह्यो भने चाहिँ अनि जीवजन्तुले त्यो खान्थे। त्यो हामीले मास्यौँ, त्यो मासेपछि के भन्नु भोकै भए, यता आउने नै भए।
हजुर।
अब के छ भने अन्तर्राष्ट्रिय अब वन्यजन्तु कानुनदेखि लिएर हाम्रो सबै जीवजन्तुले मार्न त पाइँदैन, मार्न त पाइएन नि त।
हो।
तर उनीहरूलाई मार्न भन्दा पनि मार्नै नपर्ने किसिमको एउटा सिस्टमको विकास गर्न जरुरी छ। उनीहरू पनि बाँचुन्, हामी पनि बाँच्नुपर्छ नि।
हो। यहाँ हुनुहुन्छ एकदमै सचेतक प्रकृति प्रेमी अनि यहाँको हाम्रो स्थानीय कलाकार केशव थुलुङज्यू। मैले उहाँलाई ठ्याक्कै बाटोमै जङ्गलमै भेटिहालेँ।
ल सरलाई धेरै नमस्कार।
बाइक चाहिँ मैले तपाईँलाई देखेँ तलै होइन, अनि खुसी पनि लाग्यो।
हजुर हजुर,
अनि लगभग 5 बज्यो। 5 बजेको समयमा उहाँ जङ्गलबाट निस्किँदै हुनुहुन्छ।
5 बजी। हजुर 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 हजुर।
सबै मान्छे सहरतिर छन्, बजारतिर छन्, तर उहाँ चाहिँ जङ्गलको रेखदेखबाट फर्किँदै हुनुहुन्छ।
हो। आज के थियो भने सर, हाम्रो युवाहरूको 5 नम्बर वडाको युवाहरूले एउटा फुटबल खेलको आयोजना गर्दै हुनुहुन्छ।
हजुर।
त्यसको लागि एउटा जिङ्गल लेखिदिनु दाइ काका भन्नुभएको थियो चाहिँ हाम्रो युवा भाइ भतिजाहरूले।
ए
म चाहिँ मुडी क्या, फेरि लेख्न पऱ्यो भने घरमा टेबलमा बसेर नलेख्ने क्या, कापी कलम झोलामा बोक्ने, अनि नेचुरल्ली यो वनमा आएर लेख्ने हुँदाखेरि मैले 3 लाइनको जिङ्गल लेखेर उहाँहरूलाई दिएको छु।
हजुर। ए
योपालि हाम्रो जति खडेरी परे पनि अथवा जति पानी परे पनि
ए जस्तो अवस्थामा पनि सुनाखरी जस्तो भएर बस्नु होइन त?
छ उसलाई गर्मी भए पनि जाडो भए पनि यस्तो ज्याद्रो चिज छ क्या।
हो।
त्यसकारण सुनाखरी चाहिँ धेरै महत्त्व छ। सुनाखरी दुई खालको हुन्छ, एउटा सुनाखरी, एउटा चाहिँ सुनगावा, एउटा ओम्रीबुङ, एउटा चाहिँ सोनाबुङ भन्छ क्या। त्यो चाहिँ अर्किड, अर्किड त्यो चाहिँ हाई क्वालिटीको भयो।
हो।
यो हामीले खोजिएको चाहिँ अलि लो क्वालिटीको यो सुनाखरी।
हजुर।
यो चाहिँ सुन्दरता मात्रै होइन, औषधीय गुण भएको चिज रहेछ क्या, औषधीय गुण भएको।
हो। अब सुनाखरी सामुदायिक वन पार्कमा आएर सुनाखरी पनि देखोस् होइन त मान्छेले।
हजुर हो, देखोस्, हो नेचुरली सुनाखरी देख्न पर्यो के, देख्न पर्यो।
हामीले उता उता जङ्गलतिर भेट्यो भने यता ल्याएर सार्नु पर्यो।
हो, यहाँ कलेक्सन गरौँ। जति पनि यो रुखमा भएको छ नि सर, सबै ठाउँमा हाम्रो सुनाखरी ऊ यहाँ अलिअलि प्रयास भएको छ सर।
ए त्यहाँ निस्किएछ एउटा, हो देखिएछ है त्यहाँ।
यहाँ छ, हेर्नु त सर, यहाँ हामीले राखेका छौँ,
त्यो रोपेको होइन नि?
हामीले राखेका हो, राखेका हो।
ए राख्नु भएको हो।
किनभने हामीले अब सुरुवात गरेको हाम्रो अभियान यो हामीले अन्तबाट ल्याउँदैछौँ।
यहाँ ल एउटा सानो बिरुवा, ल सुनाखरीको बिरुवा देखियो यहाँ।
हजुर,
म केशव सरसँग छुटेर एक्लै फेरि म मासतिर भ्यू पोइन्टतिर जाँदैछु। यहाँदेखि भ्यू पोइन्ट पुगिन्छ भन्ने उहाँले जानकारी दिनुभएको छ। यहाँ मयुरहरू पनि आउँछन्। मयुर के भन्छ यसलाई, लाभ्रे किरा पनि भन्थ्यौँ हामीले चाहिँ, लामपुच्छ्रे।
कोकले जस्ता चराहरूले यसलाई खाने गर्छन्। मजा आइरहेछ यो हरियालीमा। अहिले घाम पनि धेरै लागेको छैन, पानी पनि परेको छैन। यो एकदम हाइकिङको बेस्ट मौसममा छु म। चियानगाडी छ, अब एक्लै डरमर्दो पनि लाग्छ चियानगाडी छेउछाउ। म पसिना पसिना भएर यहाँ डाँडामा आइपुगेको छु। ओहो हो, एक्लै एक्लै घुम्दै घुम्दै म यो प्रकृति, यो साँझ, यो वन अनि यो डाँडामा आइपुगेको छु। अब मैले यहाँबाट वरिपरिको नजराहरू हेरिसकेँ। यहाँदेखि वास्तवमा राम्रै नजरा आउँदो रहेछ। तर अहिले भने म यहाँबाट फर्किँदैछु।